नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ र विशेष त आमा अनि शिशुको स्वास्थ्यलाई ध्यानमा राख्दै जुन केन्द्र सरकारको कार्यक्रम छ पोषण अभियान, यो पोषण अभियानको पोषण माह आज सेप्टेम्बर 1 देखि सुरु भइरहेको छ र सिक्किममा पनि आज यहाँ सुरु भइरहेको छ भने म तपाईँलाई जानकारी गराउन चाहन्छु कि पोषण अभियान यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न अनि पोषण माहको यो जुन एक महिना व्यापी कार्यक्रममा घर घरमा मेसेन्जर पुर्याउनु हुने अथवा मेसेज पुर्याउनु हुने विशेष भनौँ क्रुसेडर्सहरू अथवा स्टेक होल्डर्सहरू हुनुहुन्छ आँगनवाडी वर्कर्स, एकदम इम्पोर्टेन्ट स्टेक होल्डर्सहरू उहाँ हुनुहुन्छ र हामी देखिरहेका छौँ यहाँनिर रेशीथाङमा विशेष त यहाँनिर आँगनवाडी वर्कर्सहरू विभिन्न भेगबाट आउनुभएको छ र एकदमै उहाँहरूको काम एकदमै साह्रो छ, हामीलाई थाहा छ यो कुरा है। र हामी केही आँगनवाडी वर्कर्सहरूसँग कुराकानी गर्नेछौँ। हजुरको नाम?
नमस्कार, मेरो नाम फुलमाया बस्नेत।
हजुर,
म राङ्का जोनबाट बिलङ गर्दछु।
राङ्काबाट गर्नुहुन्छ। अनि काम गरेको कति भयो तपाईँले आँगनवाडी एज अ आँगनवाडी वर्कर?
मैले गरेको 17 इयर्स भयो।
17 इयर्स भयो। त हामी बुझ्न चाहन्छौँ विशेष चाहिँ आँगनवाडी वर्कर्सहरूको काम चाहिँ के हुन्छ?
हाम्रो काम चाहिँ हुन्छ, हामीले pregnant woman, nursing mother, 0 to 6 इयर्सको नानीहरूलाई पनि हामी सबैलाई नै हाम्रो बेनिफिसियरी हुन् उहाँहरू र हामीले उहाँहरूलाई पोषणको विषयमा पनि हामीले उहाँहरूलाई एकदमै खिचडीहरू पकाएर पकाएर दिने गर्दछौँ र उहाँहरूले धेरै धेरै बिमारीहरूको विषयमा हामीले होम भिजिटहरू गरेर पनि उहाँहरूले सबै कुराको हामी जानकारी दिने गर्दछौँ।
साह्रो छ काम
हजुर, काम एकदमै साह्रो छ। हामी एकदम पङ्क्चुअल नै भएर गर्नुपर्छ। हामीले 9 टु हामी 2:30सम्म नै हामी सेन्टरमा बसेर हामीले एकदमै हामीले डिपार्टमेन्टले जे जे काम अराउनुहुन्छ त्यो काम हामीले एकदमै सही ढङ्गमा हामीले गरिरहेका छौँ अहिलेसम्म।
गरिरहेको छ। जसले रिप्लाई दिँदा पनि हुन्छ है, कतिको साह्रो पर्छ मानिसहरूलाई बुझाउन होइन? किनभने अब कतिले त अब स्वास्थ्यको बारेमा बुझेको हुँदैन नि त, महिलाको नानीको स्वास्थ्यको बारेमा होइन। कति साह्रो पर्छ तपाईँलाई, कतिको चुनौतीपूर्ण छ यो काम?
नमस्कार। हामी आँगनवाडी वर्कर भएपछि चाहिँ हामी एकदमै उहाँहरूकोमा एकदमै क्लोजमा हुनुपर्छ र हामी ग्रासरुट लेभलमा काम गर्ने भएपछि हामीले उहाँहरूलाई एक अर्कामा कस्तो छ हाम्रो ग्रासरुट लेभलमा हामी आँगनवाडी वर्करलाई इच एन्ड एभ्री नै थाहा हुन्छ र उहाँहरूलाई छ मनाउनु पनि साह्रो छ। हाम्रो काम एकदमै साह्रो छ। साह्रो भए तापनि हामी कहिल्यै साह्रो भन्दैनौँ, गर्दैनौँ, किनभने हामी एउटा सामाजिक कार्यमा जुटेको छौँ र हामी सधैँ नै यसरी गरिबस्छौँ। साह्रो एकदमै हामी ग्रासरुट लेभलमा चाहिँ एकदमै।
निस्वार्थ भावना लिएर तपाईँहरूले काम गरिरहनु भएको छ। अनि कोही बेला गालीहरू पनि खाइन्छ तपाईँहरूले?
खाइन्छ ला।
खान्छ नि है, मतलब बुझ्दैन मान्छेहरूले।
लाई। लाई बुझ्दैन, गाउँको मान्छे बुझ्दैन, त्यस कारण गाली खान्छ ला।
हजुर हजुर, के के भन्छ?
टाइममा दबाईहरू दिएन, के कुरा बुझ्दैन ला। लाई त्यति।
तपाईँ कति भयो काम गर्नुभएको?
र म 9 वर्ष भयो रुम्तेक।
कहाँबाट हो तपाईँ चाहिँ? रुम्तेकबाट आउनु भएको। अन्त यो पोषण माहमा चाहिँ के गर्छ तपाईँहरूले, काम चाहिँ के गर्नुहुन्छ यो महिनामा चाहिँ?
हामीले त्यही पोषण उयसमा उयो गर्नुपर्छ ल, सबै जस्तो त्यो हाम्रो उयो छ ल, त्यो उयस थिम अनुसार गर्नुपर्छ ल।
थिम अनुसार गर्नुपर्छ है। योपालिको थिम थाहा छ तपाईँहरूलाई? योपालिको थिम?
एनिमिया।
हजुर हजुर, एनिमिया भनेको चाहिँ के हो होला?
एनिमिया। एनिमिया भन्नाले अब नानीको आमाहरूलाई, जस प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ अब उनीहरूलाई राम्रोसँग खानपिनहरूमा भएको छैन, उनीहरूको यो हेल्थहरूमा राम्रो उयो छैन भनेपछि यो एउटा के भन्छ अरे एनिमिया भनेर चाहिँ लाग्छ। किन जसको खुनको कमीले आइरनहरू अब हो त्यो आइरनको कमीले चाहिँ उनीहरूलाई एनिमिया हुन्छ।
बिमार लाग्छ, आइरन। हजुर,
त्यो
त्यो आइरन मतलब चाहिँ खानु भनेर चाहिँ कुन कुन खानामा हुन्छ भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ?
आइरन चाहिँ अब जस्तै यो मिलेटहरू अन्त जस्तै फ्रुटहरू हो यस्तोमा चाहिँ पाउँछ भनेर हामीले आमाहरूलाई जानकारी दिन्छ।
हजुर, अनि आमाहरूले यो कुरा अप्नाउँछ उनीहरूले?
हजुर, अपनाउँछ अहिले चाहिँ अब सबैले। यो जस्तै एडोलेसेन्ट गर्लहरूलाई पनि हामीले योपालि हामीले त्यो बिस्किटहरू बाँडेको थियो, मिलेट यो सबै भिटामिन मिसिएर उनीहरूलाई दिएको थियो। अन्त यो चाहिँ एकदम आमाहरूलाई भनेर हामीले सम्झाएर उनीहरूले अब यो सबैले अपनाएर अझै पनि उनीहरूले माग्ने, घरिघरि माग्ने उयो गर्छ उनीहरूले। त अब एक टाइम पाएको छ, योपालि चाहिँ फर्स्ट टाइम हामीले दिएको उनीहरूलाई।
हजुर हजुर हजुर।
हजुर, त्यति नै।
र हामी कुराकानी गरिरहेका छौँ आँगनवाडी वर्कर्सहरूसँग। यहाँ पनि हामी देखिरहेका छौँ कि केही आँगनवाडी वर्कर्सहरू हुनुहुन्छ है, र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ कहाँबाट होला नि?
म सामदुर।
सामदुरबाट आउनु भएको। र यो आजदेखि पोषण माह सुरु भइरहेको छ होइन, र तपाईँहरूले अब घर घरमा गएर प्रेग्नेन्ट मदर नानीहरूको हेल्थको कुराकानी गर्नुहुन्छ होइन, र कस्तो लाग्छ जब आफ्नो कामलाई कस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्म त हामीले गरिरहेको छौँ, जुनै कामहरू राम्रैसँगले गरिरहेको छौँ जस्तो लाग्छ र अगाडि पनि हामी राम्रैसँग गर्छौँ होला।
हजुर हजुर।
र यो पोषण माहलाई हामीले अब यो पोषण माह चाहिँ 1 तारिकदेखि स्टार्ट भएको र हाम्रो 1 महिनासम्म पोषण माह चल्छ। त्यसमा हामीले जति पनि प्रोग्राम हुन्छ, जस्तै एनिमियाको, ग्रोथ मोनिटरिङ अनि के अरे यो पोषणकै बारेमा हामीले भन्नुपर्छ। त्यसलाई हामी गाउँघरमा गएर सानो नानी आमाहरूलाई हामी यो सुझाउ दिनेछौँ।
मतलब कतिको यो सुझावहरूलाई लिन्छन् आमाहरूले, के भन्छ?
अहिलेसम्म त अब हामीले जति गरेको, हामीले प्रयोग गरेको, जति हामीले भन्दै गएकोहरू चाहिँ अहिलेसम्म राम्रै भएर चलिरहेको छ। यहाँदेखि उता पनि राम्रै हुन्छ होला भन्ने आशा राख्दछौँ। हजुर।
खुसी हुनुहुन्छ? तपाईँहरूको त रेगुलर पनि भयो जस्तो लाग्यो होइन? भएको छ?
हजुर, रेगुलरको हामीले मेमोरेन्डम चाहिँ पाएको छौँ।
हजुर
सायद रेगुलर हुन्छ नै होला भन्ने आशा राख्दछौँ हामी, हुनु नै पर्ने पनि हो।
हजुर। ओके, सो बेसिकली हामी तपाईँहरूलाई यहाँ लिएर आइरहेका छौँ। यहाँनिर हामी देखिरहेका छौँ यहाँ दुईजना आँगनबाडी वर्कर्स हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, my name is Bhumika Vishwakarma,
तपाईँको यो चाहिँ यो क्राउन चाहिँ?
नर्मित लेप्चा।
Mrs Sikkim winner 2020।
अच्छा, तपाईँ मिसेस सिक्किम विनर पनि हुनुहुन्छ।
हजुर,
वाउ, यो एकताल लगाइदिनुहोस् न है। लभली। सो हामीले देख्यौँ कि यहाँनिर आँगनबाडी वर्कर्सहरूले केवल उहाँहरूले काम मात्रै गर्दैन, तर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ। अनि मिसेस सिक्किम 2022 विनर हुनुहुँदो रहेछ। तपाईँ चाहिँ?
म मिसेस ट्यालेन्टेड र मिसेस एक्टिभ 2024।
सो नाइस है तपाईँहरूलाई। So what you have to say, के भन्न चाहनुहुन्छ तपाईँहरू? के भन्छ, I think अब एक्टिभली तपाईँहरू इन्भल्भ हुनुहुन्छ नि होइन काममा, कतिको च्यालेन्जिङ छ काम?
काम त एकदम च्यालेन्जिङै छ है। आज मेरो 1 सेप्टेम्बर 2005मा मैले आइसिडिएस इस्टाब्लिस गरेको है। आज चाहिँ मेरो 19 इयर्स कम्प्लिट भएर 20 इयर्स पनि लागेको।
कङ्ग्रेचुलेसन्स तपाईँलाई।
Thank you. अनि त्यसैले गर्दा हामीले अब एउटा काममा मात्रै फोकस नगरेर चाहिँ हामीले विभिन्न काममा पनि आफूलाई एक्टिभ राख्नु सक्छ है। आमाहरू भएर चाहिँ अब ला म गर्नु सक्दैन, यो सक्दिनँ भन्ने हुन्छ नि, त्यो चाहिँ मनबाट हटाएर अब सबैकोमा आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टलाई चाहिँ एक्सेप्ट गर्नुहोस् अनि अघि बढ्नुहोस् नै भन्छु। Thank you.
हजुर।
म पनि यही भन्न चाहन्छु कि लाइक अब लाइफमा च्यालेन्जेस त आउँछै आउँछ होइन। पहिला अब छोरी भएर जन्म लिनु नै मलाई लाग्छ कि लाइफमा चाहिँ एकदमै लक्की होला हामी भनेर है, किनभने हामी छोरी भएर जन्मेपछि हामीले कतिवटा कर्तव्यहरू निभाउनु पाउँदो रहेछ भनेर चाहिँ अब अहिले म बिहा गरेर आएर थाहा पाएँ है। र म यहाँ सोसल वेलफेयर डिपार्टमेन्टमा यो वुमेन एन्ड चाइल्डमा पनि आएर पनि लाइक मैले अब काम गरिरहेको छु आइसिडिएसमा। It's 14 years है, it has been 14 years है, I'm working out here. अन्त मैले अब यो उहाँकैबाट चाहिँ म इन्सपायर भएर चाहिँ है, उहाँ अब गर्नु सक्नुहुन्छ है हाम्रो गुरुआमा भनेपछि म पनि ट्राई गर्छु भनेर मैले पनि योपालि ट्राई गरेँ है। एटलिस्ट I could होइन, विन त भएन म, तर पनि मैले केही चाहिँ हासिल गरेँ भनेर चाहिँ I'm very happy. Thank you.
तपाईँ पनि आँगनबाडी वर्कर हो?
हजुर, अब म आँगनबाडी हेल्पर।
हेल्पर हो।
हजुर,
अनि कति भयो काम गर्नुभएको?
मैले भयो 8-9 इयर्स।
तपाईँ चाहिँ सिक्किम क्रिकेट एसोसिएसनको यो ब्याच लगाएको हुनुहुन्छ। तपाईँ चाहिँ एसिस्टेन्ट कोच।
म हजुर अहिले एसिस्टेन्ट कोच गर्दैछु, लास्ट इयरदेखि गरेको पहिला।
अच्छा, क्रिकेट पनि खेल्नुहुन्छ अनि आँगनबाडीलाई हेल्प पनि गर्नुहुन्छ।
हजुर, म बिफोर लास्ट इयरसम्म चाहिँ सिनियर वुमेन्सबाट खेल्दै थिएँ हो।
हजुर
अन्त अहिले चाहिँ अब लास्ट इयरदेखि चाहिँ असिस्टेन्ट कोच जाँदैछु अन्डर 19 टिम्सको।
हजुर। कहाँ कहाँ गर्नुहुन्छ काम चाहिँ?
मिडल आरिथाङ।
मिडल आरिथाङमा।
हजुर।
मजा आउँछ?
हजुर, मजा हुन्छ।
किन चाहिँ आँगनबाडी एसिस्टेन्टको काममा तपाईँलाई मतलब यही छान्नुभयो?
होइन, म त्यतिकै त्यो बसिरहेको थिएँ होइन स्कुल सकेर, त्यहाँदेखिको त्यहाँ सरिता दिदी भन्ने हुनुहुन्थ्यो कि, उहाँले चाहिँ मलाई अनि खाली छ पोस्ट भन्नुभयो, त्यहाँदेखि त्यतिकै जोइन गरेको मैले।
के काम हुन्छ आँगनबाडी एसिस्टेन्टको चाहिँ?
आँगनबाडी हेल्परको चाहिँ हामीले अब सबै गुरुआमाले जे गर्नुहुन्छ त्यो पनि हामी गर्नु छ। त्यहाँदेखि नानीहरू हेर्नु, उनीहरूलाई राइम्सहरू सिकाउनु, सबै गर्नुपर्छ हामीले।
है, हुन्छ, हवस्, thank you है।
हजुर।
र हामीले देखिरहेका छौँ यहाँनिर धेरै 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 आँगनबाडी वर्कर्सहरू आज आउनु भएको छ। स्टेट लेभल लन्चिङ भइरहेको छ पोषण अभियान माहको र उहाँहरूको जुन कामलाई हामी सल्युट गर्न चाहन्छौँ, किनभने उहाँहरूले विशेष त ग्रासरुट लेभलमा गएर जति पनि आमा अनि नानीको स्वास्थ्यको जति पनि हेरचाह, विशेष त प्रेग्नेन्ट गर्भवती महिलाहरूको स्वास्थ्यको लागि लिएर जति पनि अवेरनेस उहाँहरूले नै गर्नुहुन्छ। र हामी अझ अन्य खबरहरू पनि तपाईँलाई लिएर आउनेछौँ। सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।